Good morning everyone. स्वागत छ सम्पूर्णलाई नेपाल एकाउन्टिङ पाठशालामा। अब हाम्रो आजको टपिक रहेको छ financial statement under modern approach. अब भर्खर हामीले कुरा गरेको थियो फाइनेन्सियल स्टेटमेन्ट अन्डर ट्रेडिसनल एप्रोचको। त्यस्तै फाइनेन्सियल स्टेटमेन्ट, जसलाई हामी फाइनल एकाउन्ट पनि भन्छौँ ट्रेडिसनल एप्रोचमा, त्यस्तै फाइनल एकाउन्ट या financial statement under modern approach, यसबाट 8 मार्क्सको क्वेसन हुन्छ क्लास 11मा पनि 12मा पनि। अब यसमा पनि दुई तरिकाले बनाउन मिल्छ हामीले। अब एज पर एनएफआरएस पनि भन्छ क्वेसनमा बनाउनलाई र अर्को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँदा पनि हुन्छ। तपाईँले एक्जाममा चोइस हुन्छ, या त statement of profit or loss or statement of financial position, sorry, statement of profit or loss and statement of financial position as per NFRS or multi step income statement and balance sheet बनाउँदा हुन्छ। दुवै बनाउने मेथोडोलोजी डिफरेन्ट छ हैन, अनि हरेक कम्पनीले दुवै प्रिपेयर पनि गर्नुपर्छ। त हामीले आज एनएफआरएस को कुरा गर्छौँ, अलिक सजिलो छ किनभने त्यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँदाखेरि अलिक फर्मेट तपाईँले दिमागमा हाल्नुपर्छ। यहाँ के वर्किङ नोट गर्ने हो, कन्सेप्ट हामीलाई थाहा छ, सुरुदेखि हामी गर्दै आइरहेछौँ, त्यही कन्सेप्ट हामी युज गरेर बनाउँछौँ हैन। त वर्किङ नोटमा सबैभन्दा पहिला हेर्नुहोस् त हैन, वर्किङ नोट। अब ट्रायल ब्यालेन्स दिएको छ सेड्रिना इन्टरप्राइजेसको 31 चैत्र 2079 को ओपनिङ स्टक 1,50,000 दिएछ, पर्चेस 7,60,000 छ, बिल्डिङ 4 लाख, क्यास एट ब्याङ्क 30,000, carriage 30,000, account receivable 1,80,000, machinery 1,50,000, investment 1 lakh छ, वेजेस 50,000 छ, स्यालेरिज 1,50,000, ड्रइङ 1 लाख छ, सेल्स 12 लाख, एकाउन्ट पेबल 3 लाख, क्यापिटल 6 लाख, ट्रायल ब्यालेन्सको टोटल 21 लाख। एडिसनल इन्फर्मेसनमा नम्बर 1 मा क्लोजिङ स्टक, नम्बर 2 मा स्यालेरिज ड्यू, थर्डमा डिप्रिसिएसन भनेछ, बिल्डिङमा 5%, मेसिनरीमा 10%, अनि प्रोभिजन फर डाउटफुल डेप्ट 10%, अनि रिक्वायर्डमा भनेको स्टेटमेन्ट अफ प्रफिट or loss बनाउन र अर्को स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन। वर्किङ नोटमा सबभन्दा पहिला हामी के गर्छौँ, 1.1 हैन, 1.1 मा रेभेन्यू फ्रम अपरेसन निकाल्छ। 1.1 मा रेभेन्यू फ्रम अपरेसन, त्यसमा के हुन्छ, एउटा सेल्स रिटर्न दिएछ भने ठिक छ, छैन भने मात्रै सेल्स 12 लाख, र अर्को सर्भिस रेभेन्यू हुन्छ, त्यो पनि दिएछ भने एड गर्ने, छैन भने मात्रै सेल्स भइहाल्यो। 1.1 मा आइहाल्यो सेल्स रेभेन्यू फ्रम अपरेसन। त्यसपछि 1.2 मा cost of sales find out गर्ने। त कस्ट अफ सेल्समा के के हुन्छ, ओपनिङ स्टक कति छ, 1,50,000, त्यसपछि पर्चेज 7,60,000, त्यसपछि अर्को क्यारेज कति छ, 30,000, त्यसपछि वेजेज हैन, वेजेस कति छ, 50,000, त्यसपछि क्लोजिङ स्टक लेस गर्नु पर्यो हैन, क्लोजिङ स्टक के गर्नु पर्यो, लेस गर्नु पर्यो 80,000। यो फर्मुला हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्दा नै पढेको होला। कस्ट अफ गुड्स सोल्ड भनेकै के हो, कस्ट अफ सेल्स हैन। त opening stock plus purchase plus purchase related expenses plus carriage plus wages र क्लोजिङ स्टक लेस गर्नु पर्यो नि, हाम्रो आउँछ कस्ट अफ सेल्स। त यो क्यालकुलेसन गर्दाखेरि 9,10,000 आउँछ। त्यस्तै अब 1.3 मा अदर इन्कम्समा केही छ, इन्कम साइड केही पनि छैन, ड्यास दिइहाल्ने। 1.4 मा डिस्ट्रिब्युसन एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेलिङ एक्सपेन्सेस। त हेर्नुहोस् त डिस्ट्रिब्युसन एक्सपेन्सेसमा केही छ, डिस्ट्रिब्युसन एक्सपेन्सेसमा केही पनि छैन डिस्ट्रिब्युसन एक्सपेन्सेसमा, किनभने स्यालेरिज एडमिनिस्ट्रेटिभमा भइहाल्छ, त्यस्तै स्यालेरिज ड्यू दिएको छ त्यो भइ नै हाल्यो, डिप्रिसिएसन उतै सब गइहाल्छ के। अच्छा, डिस्ट्रिब्युसन एक्सपेन्सेसमा प्रोभिजन फर ब्याड डेप्ट, त प्रोभिजन फर ब्याड डेप्ट कसरी निकाल्ने, डेप्टर्समाथि चार्ज गर्छ, डेप्टर्स छैन भने एकाउन्ट रिसिभेबल, 1,80,000को 10% भनेको 18,000, यही भइहाल्यो डिस्ट्रिब्युसन एक्सपेन्सेस। त्यस्तै 1.5मा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा स्यालेरिज भइहाल्यो 1,50,000। त्यसपछि अर्को के भइहाल्यो? स्यालेरिज ड्यु जोड्नु पर्यो, यो त्यो त पढेकै छ हामीले। ड्यु भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, स्यालेरिज ड्यु 10,000 भइहाल्यो, यहीँ हेराइदिने। त्यस्तै अर्को के दिएको छ? डिप्रिसिएसन। त डिप्रिसिएसन के माथि? बिल्डिङ माथि। त डिप्रिसिएसन अन बिल्डिङ, त बिल्डिङ कति दिएछ? 4 लाख, 4 लाखको 5% भनेको 20,000। त्यस्तै अर्को डिप्रिसिएसन अन मेसिनरी, त डिप्रिसिएसन अन मेसिनरी, मेसिनरी कति छ हेर्नुहोस् त। मेसिनरी 1,50,000को 10% भनेको 15,000। अरू केही छ? अब ओपनिङ स्टक देखाइसक्यो, पर्चेस देखायो, बिल्डिङको कुरै छैन यहाँ, क्यास एट ब्याङ्क भएन यहाँ, क्यारेज देखाइसक्यो, अकाउन्ट रिसिभेबल छैन यहाँ, मेसिनरी पनि छैन, इन्भेस्टमेन्ट पनि छैन, वेजेस पनि छैन, स्यालेरिज देखाइदियो होइन, बाँकी अरू केही हुँदैन, सब हामीले पोस्ट गरिसक्यो। त यो जोडिदिने 160, 160, 180, 1,95,000, यो भइहाल्यो। त्यस्तै अब 1.6मा other operating expenses, other operating expenses, other operating एक्सपेन्सेसमा पनि केही छैन। अदर अपरेटिङ एक्सपेन्सेसमा जस्तै लसहरू भइहाल्यो, त्योहरू हुन्छ, loss on sale of fixed assets, loss on sale of investment, यस्तो कुराहरू अदर अपरेटिङ एक्सपेन्सेसमा हुन्छ। 1.7मा फाइनेन्स कस्ट। अब फाइनेन्स कस्टमा के हुन्छ? इन्ट्रेस्ट। त इन्ट्रेस्ट पनि छैन यहाँ, त्यो पनि भइहाल्यो, केही पनि छैन। तब अब हामी यति वर्किङ नोट गर्नु पर्यो के बनाउनलाई? Statement of profit or loss. त्यो statement of profit or loss बनाउनलाई यति वर्किङ नोट हामीले गर्नु पर्यो। 1.1मा रेभेन्यू फ्रम अपरेसन, त्यसमा सेल्स हुन्छ र अर्को सेल्स रेभेन्यू या सेल्स या फेरि सर्भिस रेभेन्यू र त्यसबाट रिटर्न घटाउनु पर्यो। 1.2मा कस्ट अफ सेल्स भनेकै कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? Opening stock plus purchase plus purchase related expenses, carriage, wages र क्लोजिङ स्टक लेस गर्नु पर्यो। पर्चेज रिटर्न छ त्यो पनि लेस गर्नु पर्यो। अनि आउँछ हाम्रो कस्ट अफ सेल्स। 1.3मा अदर इन्कम जस्तै discount received, commission received, interest received, योहरू छ भने अदर इन्कममा जान्छ। 1.4मा डिस्ट्रिब्युसन एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जस्तै ब्याड डेट भयो, प्रोभिजन फर ब्याड डेट भयो, डिप्रिसिएसन अन डेलिभरी भ्यान भयो, त्यस्तै सेल्सम्यान कमिसन भइहाल्यो, त्यस्तै एडभर्टिजमेन्ट एक्सपेन्सेस भयो, भनेको सेलिङ एक्सपेन्सेस कहाँ हुन्छ? डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। र 1.5मा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब अफिस रिलेटेड जति पनि खर्चहरू छ त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भइहाल्यो, यहाँ दिएकै छ, त्यो हामी निकाल्यो। 1.6मा अदर अपरेटिङ एक्सपेन्सेस, जस्तै यो दुवै खर्चको बाहेकको खर्चहरू जस्तै loss on sale of fixed assets, loss on sale of investment। त्यस्तै फाइनेन्स कस्टमा के हुन्छ? इन्ट्रेस्ट, त्यो छ भने ठिक छ, छैन भने ठिक छ। अब 1 पोइन्ट म यहाँ लेखिहाल्छु किनभने यो मेट्नु पर्यो। 1.1मा कति आएछ? 12 लाख। 1.2 कति आएछ? 9,10,000। 1.3 कति आएछ? केही पनि छैन। 1.4 कति आएछ? 18,000। 1.5 कति आएछ? 1,95,000। 1.6 कति आएछ? केही छैन। 1.7 कति आएछ? केही छैन। भयो। अब हामी के गर्छौँ? मेट्छौँ यो, त्यसपछि statement of profit or loss बनाउँछौँ। हेर्नुहोस् त, statement of profit or loss बनाउनु पर्यो। मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सिधै पोस्ट गर्छौँ, फर्मेटको धेरै कुराहरू दिमागमा हाल्नुपर्छ होइन, यहाँ त्यस्तो केही पनि छैन, अलि टाइम लाग्छ तर सजिलो छ। Statement of profit or loss of कुन इन्टरप्राइजेस? सेड्रिना इन्टरप्राइजेस। त्यस्तै for the year ended 31st Chaitra 2079। यो सबै स्टेटमेन्टहरूमा लेख्नु पर्छ। अब फर्मेट भनेको यो भइहाल्यो, पर्टिकुलर्स नोट्स अनि अमाउन्ट। सबभन्दा पहिला हामीले 1.1 मा के निकालेको थियो? रेभेन्यू फ्रम अपरेसन्स 1.1 मा कति निकालेको थियो? 12 लाख। त्यस्तै कस्ट अफ सेल्स निकालेको थियो 1.2 मा कति निकालेको थियो? कस्ट जहिले नि के गर्ने? ब्राकेटमा देखाउने, हैन। अब यो रेभेन्यू फ्रम अपरेसनबाट कस्ट अफ सेल्स घटाउँदाखेरि हाम्रो के आउँछ? ग्रस प्रफिट, हैन। यो घटाउँदाखेरि के आउँछ हाम्रो? ग्रस प्रफिट 2,90,000, यो भइहाल्यो हाम्रो ग्रस प्रफिट। त्यसपछि 1.3 मा के निकालेको थियो? अदर इन्कम्स 1.3 मा केही पनि छैन। 1.4 मा हामीले के निकालेको थियो? डिस्ट्रिब्युसन एक्सपेन्सेस। त डिस्ट्रिब्युसन एक्सपेन्सेस 1.4 कति? 18,000। खर्च के गर्ने? ब्राकेटमा हाल्ने। त्यस्तै 1.5 मा हामीले के हालेको थियो? Administrative expenses. त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.5 मा कति आएको छ? 1,95,000। यो पनि नेगेटिभ, हैन, खर्च नेगेटिभमा हुन्छ। त्यसपछि 1.6 मा अदर अपरेटिङ एक्सपेन्सेस, यो केही छैन। अब यो के गर्ने? इन्कम जोड्नु पर्यो ग्रस प्रफिटमा, खर्चहरू घटाउनु पर्यो। इन्कम केही छैन, यहाँ खर्च घटाउँछु। 2,90,000बाट 18,000 र अर्को 1,95,000 आयो 77,000, जसलाई हामी भन्छौँ टोटल अपरेटिङ इन्कम या फेरि प्रफिट फ्रम अपरेसन, हैन। यसैले प्रफिट फ्रम अपरेसन पनि भन्दा हुन्छ। अब यसपछि के हाल्नु पर्यो? Finance cost. Finance कस्टमा इन्ट्रेस्ट हुन्छ 1.7 मा केही पनि छैन। अब यो घटाउनु पर्यो। यसपछि के आउँछ? Income before tax. Income before tax यो कति भइहाल्यो? 77,000 नै भयो। अब ट्याक्स पनि छैन, छ? छैन। त यही भइहाल्यो हाम्रो नेट इन्कम। यही नेट इन्कम अब कहाँ ट्रान्सफर गर्छु? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा 77,000। सकियो हाम्रो यो statement of profit or loss. अब हामी के गर्छौँ? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ। यति कुरा हामीले गर्यो, रेभेन्यू फ्रम अपरेसन अनि त्यसपछि cost of sales, revenue from अपरेसनबाट cost of sales घटायो अनि आयो हाम्रो ग्रस प्रफिट। त्यसपछि अदर इन्कम हाल्यो, डिस्ट्रिब्युसन एक्सपेन्सेस हाल्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाल्यो र अर्को अदर अपरेटिङ एक्सपेन्सेस हाल्यो। ग्रस प्रफिटमा अदर इन्कम एड हुन्छ, बाँकी सब लेस हुन्छ नि हाम्रो आउँछ घटाएर जोड घटाउ गरेर प्रफिट फ्रम अपरेसन या टोटल अपरेटिङ इन्कम। त्यसपछि फाइनेन्स कस्ट हाल्छौँ, त्यो घटाएर आउँछ इन्कम बिफोर ट्याक्स, ट्याक्स हाल्छ, त्यसपछि आउँछ नेट इन्कम आफ्टर ट्याक्स। अब हामी के गर्छौँ? ब्यालेन्स सिट बनाउँछौँ भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। अब त्यो पनि बनाउनुभन्दा अगाडि हामीले के गर्नु पर्यो? वर्किङ नोट। अब यो मेटिदिन्छौँ, होइन, किनभने हामीलाई अर्को वर्किङ नोट गर्नु छ, त्यसैले यो मैले थोरै इरेज गरिदिएँ। एउटा मात्रै ब्यालेन्स सिटको लागि वर्किङ नोट हामी गर्छौँ, होइन। जस्तै वर्किङ नोट, होइन, 2.1, त्यहाँ 1 थियो नि, 1, यहाँ 2.1 के त property plant and equipment. त property plant and equipment, property plant and इक्विपमेन्टमा के के हुन्छ? लङ टर्म एसेट्स भनेको फिक्स्ड एसेट्सहरू, त्यो पनि ट्यान्जिबल। यहाँ बिल्डिङ छ, होइन, बिल्डिङ कति छ? 4 लाख। बिल्डिङ कति छ? 4 लाख। यसको डिप्रिसिएसन थियो, त्यो डिप्रिसिएसन के गर्नु पर्यो? घटाउनु पर्यो 20,000।
त्यस्तै अर्को मेसिनरी छ। मेसिनरी कति छ? 1,50,000। यसको पनि डिप्रिसिएसन थियो, त्यो पनि घटाइदिनु पर्यो। 1,50,000को 10% 15,000। अब टोटल गरिदिने, अरू केही पनि छैन। लङ टर्म एसेट्स भनेको ट्यान्जिबल फिक्स्ड एसेट्सहरू केही पनि छैन। 4 3,80,000 अनि अर्को 1,35,000 जोडेर 5,15,000। यो भइहाल्यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब 2.1 को working note property plant and equipment कति हो? 5,15,000। कसरी निकाल्यो? Long term intangible fixed assets, sorry tangible fixed assets जति दिएछ सब त्यहाँ हुन्छ, त्यसको डिप्रिसिएसन घटाइदिने अनि हाम्रो आउँछ के? Property plant and equipment. त्यसपछि अब हामी के गर्छौँ? ब्यालेन्स सिटको फर्मेट कोर्छौँ अनि ब्यालेन्स सिट बनाउँछौँ। हेर्नुहोस् अब statement of financial position of Sadrina Enterprises as on के छ 31/12/2079। फर्मेट कोड दिन्छु। अब के छ? एसेट्स, नोट्स अनि अमाउन्ट। सबभन्दा पहिला अब के हाल्छु? एसेट्समा फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट्समा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हामीले निकालेकै छौँ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 2.1मा कति छ? 5,15,000। अर्को हेर्नुहोस् त, इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट हैन, त्यो पनि फिक्स्ड एसेट्सभित्रै राख्छौँ हैन। इन्भेस्टमेन्ट अब कति छ? 1 लाख। यो भइहाल्यो। यो दुवै जोडेर अब के आउँछ? 6,15,000, जसलाई हामी के भन्छौँ? Total fixed assets, A number. त्यसपछि हामी के हाल्छौँ? Current assets. त करेन्ट एसेट्समा के हाल्छौँ? अकाउन्ट रिसिभेबल छ हाम्रो। अकाउन्ट रिसिभेबलबाट प्रोभिजन फर ब्याड डेप्ट के गर्नुपर्छ? घटाइदिनुपर्छ। त अकाउन्ट रिसिभेबल कति छ? 1,80,000को हामीले 10% देखाएको थियो। 1,80,000बाट 18,000 घटाएर 1,62,000 हैन। अनि त्यसपछि अर्को के छ? क्यास एट ब्याङ्क दिएको छ 30,000। त्यस्तै अर्को के दिएछ? क्लोजिङ स्टक छ हैन, 80,000। क्लोजिङ स्टक 80,000 छ। अरू केही छ? छैन। यति हो हाम्रो। यो जोडेर के आउँछ? Total current assets B number कति हुन्छ भन्नुहोस् त? टोटल जोडेर 1,62,000, अर्को 30,000 र अर्को 80,000 जोडेर 2,72,000। अब फिक्स्ड एसेट्स र करेन्ट एसेट्स के गर्ने? जोडिदिने। अनि आउँछ हाम्रो total assets A plus B भनेको 2,72,000ले 6,15,000मा जोडिदिने अनि आउँछ 8,87,000। अब यो पर्टिकुलर्स कलम देखेर एमाउन्टसम्म लाइन तानिदिने। अब हामी आउँछौँ लाइबिलिटिज एन्ड क्यापिटलको पार्टमा। सबभन्दा पहिला के हाल्छौँ? इक्विटी। इक्विटीमा क्यापिटल सबभन्दा पहिला हेर्नुहोस् त, हामीले क्यापिटल कति निकालेको थियो हैन? क्यापिटल सरी यहीँ छ 6 लाख, त्यसमा ड्रइङ छ, ड्रइङ के गर्नुपर्छ? घटाउनु पर्छ हैन। ड्रइङ कति छ? 1 लाख हैन, घटाएर 5 लाख। अर्को त्यसपछि नेट इन्कम हाम्रो आएको छ, कति आएको थियो? 77,000 हैन, त यहाँ आउँछ। अब यो क्लोज गरिदिने, यही भइहाल्यो हाम्रो टोटल इक्विटी। सी नम्बर 5,77,000। त्यसपछि अब हाम्रो लङ टर्म लाइबिलिटिज, त लङ टर्म लाइबिलिटिज केही पनि हाम्रो छैन, छ कि छैन। त यो ड्यास भनेको डी नम्बर केही पनि छैन। त्यस्तै अब करेन्ट लाइबिलिटिज, त करेन्ट लाइबिलिटिजमा के के दिएछ हेर्नुहोस् त। एकाउन्ट पेबल दिएछ ट्रायल ब्यालेन्समा, हैन। अकाउन्ट पेबल हाम्रो कति छ? अकाउन्ट पेबल 3 लाख। त्यस्तै स्यालेरिज ड्यू दिएको छ, स्यालेरिज ड्यू, हैन, स्यालेरिज ड्यू कति छ? 10,000, हैन। त यो भइहाल्यो हाम्रो, अरू केही पनि छैन। टोटल करेन्ट लाइबिलिटिज कति? ई नम्बरमा 3,10,000। अब हामी के गर्छौँ? इक्विटी, लङ टर्म लाइबिलिटिजहरूलाई अनि करेन्ट लाइबिलिटिजलाई जोड दिन्छौँ अनि हाम्रो एसेटसँग यो म्याच गर्छ। भनेको C plus T plus E, पाँच सतहत्तर प्लस तिन दस पाँच तिन आठ, 8,87,000 भनेको हामीले बनाएको स्टेटमेन्ट करेक्ट छ, ब्यालेन्स सिट म्याच गर्यो। यसरी बनाउने। आजको लागि यति। हस्, have a good day. केही समस्या हुन्छ भने कमेन्ट सेक्सन आउँछ, त्यहाँ गएर आफ्नो भन्नुहोला। हस्।